Hello what's up guys, सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। आज चाहिँ हामी यसो गर्न जाने भनेको, म चाहिँ अगाडि आएर पनि यहाँ बसिसकेको छु। अब मेरो चाहिँ दाइको छोरो र उसको साथी आउँदैछन्, म वेट गरिरहेको छु तिनीहरूलाई। अब कति टाइम लाग्छ एकछिन वेट गरौँ, अनि त्यसपछि स्विमिङ गर्न जानुपर्छ। यति कुरो भएन। ल फाइनली हामी चाहिँ आइपुग्यौँ है। ल धन्यवाद है दाजु है। ल अब टिकट सिकट काटेर जानुपर्छ भित्र। यहाँ काटिरहेको छ,
एउटाको 50।
एउटाको 50 रुपियाँ। ल जाम, अब टिकट सिकट भइसक्यो।
25 20 रुपियाँ।
म आउने बेला 20 रुपियाँ थियो, म आउने बेला 20 रुपियाँ थियो, अहिले 30 रुपियाँ भइसकेछ।
म आउने 30 रुपियाँ है।
हाम्रो टिकट लिने आन्टीहरू
साउथमा हुने
टिकट,
किन?
ल टिकट सिकट दिएर चाहिँ हामी चाहिँ आइसक्यौँ। ल फाइनल्ली मान्छे एउटा केही छैन नि त, मान्छे त केटीहरू चाहिँ रहेछन्। के गर्छौँ त हामीहरू?
बबाल बनाउँछ
एकछिन तलतिर जान्छौँ कि के गर्छौँ त? एकछिन तलतिर जान्छौँ कि के गर्छौँ त हामीहरू?
अहिले आन्मेल जाऊँ न, सिधै गइहालौँ कि यस्तो
अनि अहिले जाऊँ, अनि त्यसपछि नुहाएर टक्क गइहालौँ क्या।
नुहाएर अहिले स्वात्तै घुम्ने हो क्या बरु, एकछिन फोटोसोटो खिच्न बरु नि नुहाएर बरु
हो र? ल ठिकै छ नि त, जाऊँ न त होइन। हेर्नु पनि टिकट लाग्छ के हो खासमा? म त एकैचोटि मात्र छिराएको छु, त्यही पनि उता परदेखि छिराएको छु, यहाँदेखि छिराएको छैन क्या। यो गणेश पार्कको पनि हामी त उता फाल्गुतिर आउँथ्यौँ क्या, त्यसरी खासै एकैचोटि मात्रै आएको छु म यहाँ टिकट तिरेर, नत्र भने त यहाँ त यार यो के भयो, हामी भित्र छिरेर नआइदिने हो कि के हो?
के गर्ने?
हिँडिहालौँ न, जे हुने कुरा। अब मान्छे नभएपछि के गर्ने त के होइन? सब बन्द रहेछ भन्दा यो त पुरानो भइसकेको छ सबै। यहाँनिर राम्रो थियो,
तल हो यहाँनिर होइन,
अनि तल पनि यस्तै यस्तै छ, सेम छ,
अलिक ठुलो छ। ल उता पर पनि
तर यो सब सुकिसकेको छ। यो पानी पनि यस्तो बब्बाल थियो नि पहिला, यो सब
आजै सब्जीमा
यो त अब त यो बिस्तारै बन्द हुन्छ होला यार।
ओह्रालो त त्यता
यो त बिस्तारै ओभर के हालिराख नि त त्यहाँ त, के हो बड्डा माछा मार्ने औषधि हालिराख नि क्या हो?
के हुँदैन
नि बड्डा हामीलाई मार्ला नि के बड्डा? कहिले पनि त पौडी खेल्ने बेला पानीभित्र गयो भने त मा कसम जान्छ त मान्छे होइन। स्विमिङ पुल के हो बड्डा यो, नुहाउनु पाइन्छ।
किन हाल्छन् त?
हजुर हजुर, शरीरका ओहो हो त्यस्तो टिकट सिकटको त्यो उ थियो त के भयो?
बुझ्यौ कि नै?
मान्छे देख्नौँ हामीले त त्यहाँ। तपाईँहरू हुनुहुन्छ कि के हो यहाँको?
कति हो दाइ एउटा गाउँ?
200 रुपियाँ रे।
भित्र इन्ट्री मात्रै गर,
स्विमिङ गरे भने भन त।
खेलेर गर्ने कि दाइ पहिले उ गर्ने?
युरिया मल जस्तै छ त, युरिया हो कि देवी जान्छ नि।
छोरीमा खोल्छु।
चाखा त चाखा त युरिया रहेछ, डेबिट रहेछ, यिनीलाई सुँघाएर सुँघ न, सुँघ, स्वाट्ट पार, मुखबाट स्वाङ्ग पार न।
कहाँ त्यस्तो या त यार, माथि जानु छ र, माथि जानु छ र त यार।
राम्रो छ।
नाक के बनाइदियो
त्यही भएर त भने त तिम्रो शरीरमा जुन रोग छ नि उनलाई नसरोस् भनेर यो हाल्ने हो क्या।
ए के भयो?
तिमी खेल्दैनौ? खेलाउने बड्डो नारायण यार। खेल्ने है?
ल हान्ने नि घचाघच।
थाहा नि त तिमी भिडियो सिडियो गर होइन।
दिन्न जाने गएर।
ल कि मसँग खासै छैन पैसा, सब सपिङ गरेर सकिहाल्यो कि। अनि स्विमिङ, ओ यहाँ त अनि आँपको पनि व्यवस्था रहेछ यार। हाम्रो लागि यो आँपको व्यवस्था होला पक्कै पनि। दाइ मैले आँप खाइदिएँ है एउटा,
आज त मैले बाहिर ल्याएर बनाउनु लागेँ, कोठाभित्र बनाएर मास्क लगाएँ, के अरे मुखमा बाँधेँ,
बल्ल चाहिँ आज आँप खानु पुगिरहेको छ, त्यही पनि
झन् गाह्रो हुने रहेछ केटा, गप्प हुने त्यो माथि
रुगा लाग्न सुरु भइरहेछ यार। छिटो गइहाल्नुपर्छ हुन्छ नि त अब,
भने भए त अर्को उल्टो हुन्थ्यो नि त।
के भने बेला। ल अब
साथै खेती गर्ला जस्तो गरेँ त अहिले। साथै खेती गर्ला जस्तो गरेँ त।
कति गएर छ?
छैन क्या यो जान्दा होला नि दाइ।
छैन
यो जान्छ त्यहाँ भेट्छ। सन्देश सन्देश सन्देश।
भयो। पानी चाहिँ आफै लग्नु पर्ने रहेछ। यहीँ माथि आऊ क्या, यहीँ माथि आऊ।
बसेकै दुख्ने रहेछ।
ल भयो नि। 3 2 1 गो।
छोडिदिने त धेरै नगर्नु।
कहाँ गएको?
यो सही हुने विचार छ क्या।
फाइनली गाइज स्विमिङ पनि हानियो। अब यसो हेरौँ यतातिरको माहौल कस्तो छ, के कस्तो छ। मेरा प्यारा प्यारा भाइहरू अगाडि गइरहन्, म चाहिँ पछाडि छु। फोटो खिच्ने हो साँच्ची के बोले? ए फोटो नखिची हुँदैन र, खिच्नै पर्ने हो, खिच्नै पर्ने हो। ओहो ओहो, जिउँदै छ कि के हो? चल र जाऊ जाऊ जाऊ,
सन्देश फर्किदिउँ न।
म खिचिदिन्छु के।
सन्देश अनुहार गरेन फेरि।
सेम सेम बनाइदिएछ नि, सेम सेम छ कि। ओ अड्डी है अड्ड्यौ, एक्लै एक्लै जान्छौ? ओ साइकोहरू ठिकै छ, एक्लै एक्लै जाऊ मलाई छोडेर। मेरो माया मार्यो होइन तिमीहरूले, ठिकै छ, जाऊ जाऊ जाऊ।
कहिले गएर आउँछु म यहाँ।
के हो हात्ती साथी हेर्ने नि हामीले?
ल मेरो गर्लफ्रेन्डलाई किन यहाँ ल्याउने दा?
खोइ तिम्रो गर्लफ्रेन्ड खोइ?
राजकुमारी हो त्यहाँ त।
यो
पानी आइन्छ नि त्यहाँदेखि नि पहिला।
अँ पहिलादेखि पहिला आउँथ्यो, अहिले आउँदैन।
पहिलो पहिलोचोटि मात्रै हो क्या सबैले आउने, पछि त उयो आन्टीले टक्क लगाएर काम गराउनु भएको रहेछ यार। टक्कै गाह्रो छ छोराछोरी गर्ने उमेरमा आफूले गरिरहेछन्।
हेर्ने भिडियो बनाऊँ न।
कुन भिडियो बनाउने र
यसो हामीहरू भिडियो बनाउनु
कुन भिडियो बनाउने हो?
होइन
यिनै भिडियो बनाउने? ल ठिक छ नि त।
माथि
गौतम बुद्ध यो चाहिँ जोस राम्रो छ है। यो भन्दाखेरि यहाँको जुन अगाडि अगाडिको छ नि यो चाहिँ राम्रो छ। के जाने बाबा हामी के के गर्छौँ भिडियो बनाउने? स्ट्याचु चाहिँ यहाँ छ क्या ठुलो गणेश पार्कमा। ल मलाई पनि ओ यताबाट हिँड भाइ, यताबाट हिँड कि, किन यताबाट मान्छे छैनन् क्या, अलि हामीलाई नै अलि राम्रो हुन्छ। यस्तो छ है गणेश पार्क। अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ घर, किनभने अब भाइहरूलाई चाहिँ ट्युसन जाने ढिलो भइरह। ल हिँड्दै हिँड्दै जाउँ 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 न त।
नास्ता खाने कि नसोच्नु न पाइन्छ।
नै यहाँ पाइन्छ पाइन त, जाऊँ कि ढिलो भइहाल्यो अब के गर्नु त।
के गर्नु खाने के गर्नु अनि खाउँ।
ल जाम्बिन।
अघि नै जस्तो घर त भला आदमी आएको भेटिनु त
भला आदमी,
भेटिनु भनेर
भला आदमी
पैसा
मसँग ए पैसा
500 हो त।
500 रुपियाँको। अब के गर्नु, के गर्छौँ त अब हामी हिँड्दै जान्छौँ तलसम्म होइन, हिँड्दै जाउँ। अघि जस्तै घुमेर जाने हो कि सिधा जाने हो?
मेरो यत्रो वर्ष भयो मेरो अझै पनि थाहा छैन कि।
के गरौँ यहाँदेखि यसरी
अघिका होइन नि त यिनी।
हो नि, फेरि आउन पऱ्यो क्या, फेरि आउन भनेर के भन्थ्यो कि ए हिँड्ने चल्दैन भन्दै कि हामीहरू फेरि कहाँ छोड्ने भन्दै फेरि हामी के। ल हामी चाहिँ आइयो है। आएर चाहिँ स्विमिङ हानिदियो, अनि त्यसपछि फोटो स्विमिङ हान्यो, फोटोसोटो भिडियो सिडियो बनाइयो। अनि आजको काम चाहिँ घुम्ने काम थियो, त्यो सब छुट्टिनु पर्ने हुन्छ, किनभने अब हामीलाई जानुपर्ने हुन्छ। भिडियो राम्रो भए पनि नराम्रो भए पनि हेरिदिएकोमा thank you. जो जसले चाहिँ अन्तिमसम्म हेर्नु भएको छ त्यहाँलाई चाहिँ म भित्रदेखि चाहिँ धन्यवाद भन्न चाहेँ। यसरी नै माया गरेर साथ सपोर्ट दिनुहोला भन्न चाहेँ। फेरि मिल्नेछौँ हामी अर्को भिडियोमा। त्यति बेलासम्मको लागि चाहिँ म छुट्टिन चाहेँ। बाई, मिल्नेछौँ हामी फेरि नेक्स्ट भिडियोमा।